नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर आज हामी राष्ट्रवादी व्यक्तित्व, पृथ्वी पथका एकजना प्रमुख अभियन्ता एवं व्यवसायी भरत बस्नेतसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यहाँहरू यो व्यवस्थाको खिलाफमा लाग्नु भएको छ, यो व्यवस्था परिवर्तन गर्नका लागि आन्दोलनरत हुनुहुन्छ, सडकमा हुनुहुन्छ। यहाँहरूको सडक प्रदर्शनलाई लिएर राजसंस्थावादी अथवा राजावादीहरूमाथि यिनीहरू भनेका चाहिँ ध्वंस गर्ने, विध्वंस गर्ने, लुटपाट गर्ने, आतङ्क मचाउने हुन् भनेर आरोप लागिराखेको छ। सामाजिक सञ्जालमा त्यो ढङ्गले व्याख्या गर्दैछन्। के तपाईँहरू साँच्चीकै त्यसरी प्रस्तुत भएको हो? तिन कुनेको घटनालाई स्मरण गर्दै मैले यो प्रश्न सोधिरहेको छु।
अब राज संस्थाको तपाईँले कुरा गर्नुभयो, अलिकति इतिहासतिर फर्क्यौँ नेपालको राज संस्थाको विषयमा। त नेपालको राज संस्था हामी हुनु त के अरे कुलमण्डल शाहदेखिको कुरा गर्न सकिन्छ हैन, द्रव्य शाहको कुरा गर्न सकिन्छ, जस्तो राम शाहको कुरा गर्न सकिन्छ, राम शाहको न्याय प्रणालीको कुरा गर्न सकिन्छ, त्यसपछि पृथ्वीनारायण शाहको कुरा गर्न सकिन्छ। पृथ्वीनारायण शाहले गोर्खाबाट गोर्खाका जनताहरूसँग सहकार्य गरेर यो बृहत राष्ट्रिय एकीकरणको अभियानमा सरिक भइबक्सेको कुरा त सर्वविदित छ। त्यहाँ नेपालको राजा भनेको के हो, राष्ट्र भनेको के भने जनतासँग सहकार्य गरेर अगाडि बढ्ने। अब पछिल्लो उदाहरण त्यस्तै बहादुर शाहको चाहिँ भूमिका ठुलो भूमिका छ पश्चिमी भूगोल विस्तार गर्नेमा। अब पछि बहादुर शाहपछि, बहादुर शाह त राजा थिएनन्, नायक मात्रै थिए। पछि जङ्गबहादुरको शासन आइसकेपछि भीमसेन थापा जङ्गबहादुरको, माथुर सिंह थापा जङ्गबहादुरको शासन आएपछि राजाहरूलाई खोपीको देउताको रूपमा राखियो। पछिल्लो क्रममा 2007 सालमा राजा त्रिभुवनले जनताहरूसँग मिलेर प्रजातन्त्रको स्थापना गरेको। त राजासँग के थियो भन्दाखेरि जनतासँग सहकार्य गर्ने लामो ऐतिहासिक पृष्ठभूमि छ। अब अलिकति सबभन्दा दलहरूले बदनाम गर्ने भनेको राजा कसलाई हो? राजा महेन्द्रलाई हो। त राजा महेन्द्र राष्ट्रवादी थिए, विकास प्रेमी थिए। राजा महेन्द्रले पनि त्यति बेला भएको असमाजदारी, दलहरूमा भएको असमाजदारी, दलले गरेको चाहिँ कु चाहिँ शासनलाई हेरेर राजा महेन्द्रले यसरी हुँदैन, जनतासँग मिलेर सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भनेर नयाँ व्यवस्थाको थालनी गरिबक्स्यो। अब त्यसलाई चाहिँ मानिसहरू दलहरूले चाहिँ राम्रो मानेनन् र पछि राजा वीरेन्द्रको पालामा पञ्चायत व्यवस्था त रहिरह्यो। राजा वीरेन्द्रको पालामा दलहरूले कुरा उठाए, पञ्चायत व्यवस्थाको जुन शासन पद्धति छ त्यो हामीलाई ग्राह्य भएन, त्यसकारण प्रजातन्त्र चाहिँ पुनः प्राप्ति गर्नु हुनु पर्यो भनेपछि ल ठिक छ नि त, तिमीहरूको माग त्यस्तो छ भने जनताको चाहना के छ त्यो म बुझ्छु भनेर जनमत सङ्ग्रह 2036 सालमा घोषणा गरिबक्स्यो र जनमत सङ्ग्रह चुनाव 2037 सालमा भयो। त्यति बेला जनताले के चाह्यो भने सुधारिएको पञ्चायत चाह्यो। त्यो भनेपछि राजाले जहिले पनि राजपाट गर्दाखेरि जनताको चाहना अनुसार गरेको छ। जस्तो पृथ्वीनारायण शाहलाई विराज बखैतीले चाहिँ रिझाएको थियो। पृथ्वीनारायण शाहले कसलाई कजाइ दिने भन्दाखेरि कजाइ चाहिँ विराज बखैतीलाई दिने मनसुबा राखेको थियो। तर भाइ बहादुरहरू, जनताहरू, छिमेकी राष्ट्रहरूले के भन्यो भने कालु पाण्डेलाई कजाइ दिए बेस हुने थियो भनेपछि पृथ्वीनारायण शाहले आफ्नो मनमा गढेको मान्छेलाई काजी नबनाइकन जनताले चाहेको मान्छेलाई काजी बनाइबक्स्यो। त्योभन्दा प्रजातान्त्रिक पद्धति के हुन्छ त्यति बेला त्यो समयमा?
भनेपछि राजा वीरेन्द्रले त्यसपछि सुधारेको पञ्चायतले राम्रो काम गरेन, झन् विरोध भयो, जनताहरू त्यो सुधारेको पञ्चायतको विरुद्धमा उत्रे, त्यसमा त राजाको भूमिका थिएन। त्यसपछि के चाहिन्छ जनताहरूलाई? अब त्यति बेलाका तत्कालीन नेताहरूले के मागेका थिए भने पञ्चायतभित्र वर्गीय सङ्गठनको चाहिँ सदस्य हुनु नपरोस्, पञ्चायतभित्रै हामी दलीय व्यवस्थाका आधारमा चाहिँ अगाडि बढ्छौँ भनेर भनेका थिए। तर राजा वीरेन्द्रले होइन, तिमीहरूलाई म बहुदलीय व्यवस्था दिन्छु भनेर एकाएक 45 सालको सानो आन्दोलनलाई सम्बोधन गर्ने क्रममा एकाएक बहुदलीय व्यवस्था घोषणा गरिबक्स्यो। यो के त प्रजा जनताहरूको चाहिँ आकाङ्क्षा अनुसार गरे होइन? भनेपछि राजा कहिले निरङ्कुश भए? 45 सालको जनआन्दोलनमा पनि राजाले शक्ति प्रयोग गरिबक्सेन।
त्यति बेलासम्म त जनताले राजा मान्दै आए नि, राजा बोक्दै आए।
सुन्नुहोस्
राजा ज्ञानेन्द्रलाई पनि निरङ्कुशको आरोप लाग्यो।
न। अब त्यसले गर्दाखेरि तपाईँले भन्नु नि राज संस्थाहरू चाहिँ निरङ्कुश थिए, जनताले लुचाएर भन्ने थिए, त्यो थिएन। अब त्यसपछि राजा वीरेन्द्रको वंशनाश भयो। राजा वीरेन्द्रको वंशनाश भएपछि हामीले के गर्यौँ?
राजा ज्ञानेन्द्रलाई राजा बनायो, अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनायो।
राजा ज्ञानेन्द्र, राजा अधिराज कुमार ज्ञानेन्द्र, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई हामीले राजा थाप्यौँ। अब राजा ज्ञानेन्द्रले पनि के गरेको भन्दाखेरि त्यति बेला जनताहरू माओवादीको हिंसाबाट आजित थिए, दलहरूले त्यो हिंसालाई दबाउन सकेका थिएनन्, शान्ति रूपमा अवतरण गराउन पनि सकेका थिएनन्, दबाउन पनि सकेका थिएनन्। माओवादीको हिंसा झन् चरम उत्कर्षमा पुगेको थियो। त्यसपछि राजा अब शेरबहादुर देउपा प्रधानमन्त्री थिए। प्रधानमन्त्री हुँदाखेरि उनले के गरे भने संसद विघटन गर्ने काम गरे। त्यो संसद विघटन त राजाले गराएन, राजाले संसद विघटन गर्ने क्रममा राजालाई स्वीकृति लिन जाँदाखेरि राजाले त्यो सर्वोच्चमा चाहिँ पठाइबक्स्यो। सर्वोच्चले ठिकै छ, प्रधानमन्त्रीको चाहिँ आग्रहमा संसद विघटन गर्न सकिन्छ भनेपछि संसद विघटन भएको हो। र त्यसपछि दलहरूलाई नै प्रधानमन्त्री बनाइयो। अब त्यो माओवादीको आन्दोलन झन् चरम उत्कर्षमा पुगेको थियो। त्यसपछि 61 माघ 19मा राजाले 3 वर्षको समयमा आएर दलहरूसँग जनतासँग 3 वर्षको समयमा आएर म माओवादीलाई हिंसाबाट अलग्याउँछु, जुन हिंसक काम माओवादीले गतिविधि गरिरहेछ त्यसलाई म निस्तेज गर्छु, मलाई 3 वर्षको समय दिनु पर्यो जनताहरूले दलहरूले भनेर त्यति मागेर माओवादीप्रति सरकार जाइलाग्यो। तत्कालीन सरकार राजा ज्ञानेन्द्रको सरकार जाइलाग्यो, सेना परिचालन भयो र माओवादीहरूले अब हामी बाँच्न सक्दैनौँ। त्यो माओवादीलाई कसले चाहिँ आश्रय दिएको थियो भन्दा भारतले दिएको थियो। भारतले उसको एजेन्डा नेपालमा लागू गर्नलाई माओवादीलाई टेवा पुऱ्याएको थियो, हात हतियार दिएको थियो, त्यसले चाहिँ योजना बनाइदिएको थियो, निर्देशन दिएको थियो। त्यसपछि भारतले के विचार गर्यो भने अब सेनासँग माओवादी लड्न सक्दैन भनेर माओवादीलाई दलहरूसँग मिलाएर 12 बुँदे।
तर राजा ज्ञानेन्द्र पनि प्रचण्डसँग सहकार्य गर्न अग्रसर हुनुभएको, प्रचण्डले भेट्न खोजेको यो कुरा आउँछ क्या बेला बेलामा, यो के हो के हो कन्फ्युज हुन पार्छ क्या मान्छे।
अब यो चाहिँ के छ भने यो चाहिँ कुरा के छ भने हालसालै अहिलेका प्रधानमन्त्री केपी ओलीले माघ 18 गते 61 साल माघ 18 गते राजा ज्ञानेन्द्र र माओवादीको प्रचण्डसँग एउटा एग्रिमेन्ट भएको थियो। माओवादीलाई चाहिँ सत्ता सुम्पिने होइन, राजा ज्ञानेन्द्र नै रहने। अब त्यस्तो थियो भने माघ 19मा राजाले माओवादी विरुद्ध कदम चालिबक्स्यो। त्यसकारण त्यो सबै भ्रम हो। नेपालका राजाहरूले कम्युनिस्टसँग सहकार्य गर्न सक्दैनन्। त्यो
पहिला पनि फोहोरा दरबारले कम्युनिस्ट पाल्या भन्ने त थियो नि त।
पनि के छ भने राजाहरूले कम्युनिस्टलाई पाल्दैनन्। जुन कम्युनिस्टले चाहिँ राजा विरोधी आवाज उठाउँछ त्यसलाई राजाहरूले सपोर्ट चाहिँ सहायता गर्छन्, त्यो सम्भव छैन। त्यसले गर्दाखेरि त्यो भ्रम हो, पुष्पकमल दाहालले फैलाएको भ्रम हो, केपी ओलीले फैलाएको भ्रम हो। राजा ज्ञानेन्द्र निर्दोष छन्। राजा ज्ञानेन्द्रले खालि के गरे भने माओवादीलाई निस्तेज गर्ने काममा राजा ज्ञानेन्द्रको ठुलो भूमिका छ। यदि राजा ज्ञानेन्द्रले त्यो कदम नचालेको भए भारतले माओवादी मार्फत काङ्ग्रेसलाई पनि सिध्याउँथ्यो, एमालेलाई पनि सिध्याउँथ्यो र भारतले एकछत्र रूपमा माओवादीलाई निर्देशन गरेर नेपालमा शासन गर्थ्यो। त्यसले गर्दा हजुर त्यो डरलाग्दो अवस्था थियो।
त्यो डरलाग्दो अवस्था थियो, त्यो डरलाग्दो अवस्थामा मुलुक जानु।
त्यसले राजालाई पनि अप्ठ्यारो पार्थ्यो। त्यो कुरा बुझेर राजाले माओवादीलाई तह लगाएको हो। त्यो कुरा नेपाली काङ्ग्रेस र एमाले बुझेनन्। जनताले त बुझेका थिए, नेपाली काङ्ग्रेस र एमाले बुझेन र भारतले 12 बुँदे गराइदिएपछि राजा एक्लिएको हुनाले राजाले आफ्नो भूमिकाबाट अलग्गिनु पर्यो। त्यसले गर्दाखेरि
यहाँले यसो भन्नुहुन्छ, तर दलहरू के भन्छन् भने राजाले 127 धाराको दुरुपयोग गरे, म्याद गुज्रेका तुलसी गिरीलाई विदेशबाट ल्याए, देश छोडेर गएका तुलसी गिरी, कीर्तिनिधि विष्ट जो आफ्नो पिताले प्रयोग गरेको त्यो बेलाका राम्रै मान्छेहरूलाई पछि म्याद गुज्रिसकेपछि ल्याए, दलहरूलाई निषेध गर्न खोजे, राजा ज्ञानेन्द्र कम्ब्याटमा देखिन थाले, राजा ज्ञानेन्द्रलाई म दाजु जस्तो टुलु टुलु हेरेर मात्रै बस्ने होइन भन्ने त्यो भूत चढ्यो, त्यसकारण दलहरू बाध्य भएर राज संस्थाको विरुद्ध आए भनेर भन्छन् उनीहरूले।
अब यो के छ भने तपाईँको यसको लामो इतिहास छ हैन। नेपाली कङ्ग्रेसले पनि राजाको विरुद्धमा आन्दोलन गरेकै हो। राजा महेन्द्रलाई बम हाल्ने प्रयास पनि गरेको हो हैन। कम्युनिस्टहरूले राजतन्त्र सिध्याउनुपर्छ भनेर माले हुँदै एमाले पनि त्यो काम गरेको हो। अब जहाँसम्म राजा ज्ञानेन्द्रको जुन प्रति जुन को भूमिका छ, केही केही कुरामा म पनि असहमत छु हैन।
यो हल्ला त फिजाइ नि त।
के छ भने राजा ज्ञानेन्द्रले माघ 19 गते गर्दाखेरि मैले पनि के छ भने त्यो काम राजाले गर्नु पर्थ्यो, टुरु टुरु हेरेर बस्नु हुँदैन थियो। जनता माओवादीबाट धेरै आजित भइसकेका थिए, ठुलो सङ्ख्यामा हताहत भएका थिए। त्यहाँदेखि सेनाको काम के त, राजाको भूमिका के त? जनतालाई यदि सुरक्षा दिन नसक्ने राजा किन चाहियो? जनतालाई सुरक्षा दिन नसक्ने चाहिँ सेना किन चाहियो नेपाललाई भन्ने कुरा मेरो पनि थियो। तर राजा ज्ञानेन्द्रले यो के मन्त्री परिषदमा, त्यति बेलाको मन्त्री परिषदमा ल्याएका मान्छेहरू चाहिँ, छनौट गरेका मान्छेहरू चाहिँ ठिक भएनन्।
त्यो कारण पनि राजा अलोकप्रिय हुनुभयो त्यति बेला।
त्यसले गर्दाखेरि राजा सुरुमै दलहरूले कन्डेम गरे, बदनाम बनाए, बदनाम गरे। त्यहाँ चाहिँ राजा चुकेको चाहिँ म पनि मान्छु। तर राजाको जुन भूमिका थियो नि, त्यो 3 वर्षको लागि जुन मायाको भूमिका थियो त्यो चाहिँ सराहनीय थियो। तर राजाले पात्रहरू चाहिँ अलिकति असल पात्र चयन नगर्दाखेरि राजाले आफ्नै कारणले राजा बिदा हुनुपर्यो।
अब त्यसरी बिदा भएको राजा झन्डै 17-18 वर्षपछि गएको फागुन 6 गतेको विज्ञप्ति मार्फत फेरि एक्टिभ हुन खोजेको, फेरि सक्रिय हुन खोजेको अनुभूति भयो। त्यसपछिका दौरानमा हेर्नुहुन्छ भने राजा ज्ञानेन्द्र पोखराबाट त्रिभुवन विमानस्थलमा आउँदा जसरी भव्य र सभ्य रूपमा स्वागत गर्दै विमानस्थलबाट निर्मल निवास पुऱ्याएका थिए नेपाली जनताले, 25 गते त त्यो देखिएन नि। त्यो आक्रामक तरिका हेर्नुहोस्, त्यो प्रस्तुति हेर्नुहोस्, त्यो आन्दोलनकारीहरूलाई उत्तेजित पार्ने नेताहरूका भाषण हेर्नुहोस्, त्यो तिनकुनेको घटनाको दोषी चाहिँ को हो खासमा?
अब तपाईँले राम्रो कुरा गर्नुभयो। अब मैले अघि भने नि, राजालाई विस्थापित गर्ने काम चाहिँ दलहरूले भन्दा पनि विदेशीले गरे, दल मार्फत होइन, भारत र चाहिँ पश्चिमाले गराइदिए।
दलहरूले गरे, विदेशीले गरे, विदेशीले गरे।
राजाको पनि सानो कमी कमजोरी रह्यो, त्यसले गर्दा उनीहरूलाई चाहिँ त्यो बल चाहिँ उनीहरूले प्राप्त गरे। जहाँसम्म राजाले अस्ति फागुन 7 गतेको अवसरमा जुन सम्बोधन गरिबक्स्यो, त्यसमा चाहिँ दलहरूलाई पनि सहयोग गर, जनतालाई पनि सहयोग गर्नुहोस् भनेर जुन सन्देश जारी भएको छ, त्यो सन्देशलाई हृदयङ्गम गरेर राजा फागुन 25 गते पोखराबाट काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म झन्डै 1 लाखभन्दा बढी मान्छेहरूले स्वागत गरे। त्यसले के देखायो भने दलहरूलाई, एहे राजा त धेरै लोकप्रिय भएछन् भन्ने डर नेताहरूमा प्रवेश गर्यो। अब त्यो पछिल्लो क्रममा तपाईँले तिनकुनेको घटनाको कुरा 15 गतेको, चैत 15 गतेको, अब यो चैत 15 गते आन्दोलन गर्ने भन्ने कुरा आयो। चैत 15 गते माओवादी समाजवादीले पनि प्रदर्शन गर्ने कुरा आयो। अब दुर्गा प्रसाईले 15 गते आन्दोलन घोषणा गरे। आन्दोलन भन्दा पनि आमसभा, सभा भनौँ न, आमसभा पनि भन्दैन म, सभाको घोषणा गरे। उनले त्यो जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर तिनकुनेमा 15 गते भेला हुने भन्ने कार्यक्रम तय गरे। अब त्यही अनुसार चाहिँ कार्यक्रम अनुसार मानिसहरू चाहिँ स्वतःस्फूर्त रूपमा त्यो दुर्गा प्रसाईले बोलाएका मान्छे होइनन्। राजा ज्ञानेन्द्रको फागुन 7 गतेको जुन सन्देश छ हैन, त्यो सन्देशलाई हृदयङ्गम गरेर मानिसहरू राजसंस्थालाई सघाउन सहयोग गर्न चैत 15 गते पनि भेला भए। अब त्यो भेला हुने क्रममा मान्छेहरू आइपुगेका थिएनन्। त्यहाँ कार्यक्रम के थियो भने तिनकुनेमा भेला हुने, त्यहाँ मञ्च बनाइएको थियो, मञ्चमा केही मान्छेहरू बस्ने, उपस्थित हुने, ती मान्छेहरूले आफ्नो विचार प्रकट गर्ने, त्यो विचार प्रकट गरिसकेपछि स्वतः रूपमा त्यो दिनको सभा विसर्जन हुने र त्योभन्दा पछाडिका कार्यक्रमहरू घोषणा गर्ने मात्रै योजना थियो। अब मान्छेहरू आउँदै थिए। सरकारको चाहिँ योजना के थियो भने तिनकुनेमा ठुलो भिड देखियो भने त्यसले त हामीलाई अप्ठ्यारो पर्छ, पत्र पत्रिकाले त्यसलाई खिच्छन्, त्यसलाई प्रकाशन गर्छन्, त्यो देश विदेशीले पनि प्रकाशन गर्छन्, प्रचार प्रसार गर्छन्, त्यसले हामीलाई कमजोर बनाउँछ। त्यसकारण हाम्रो काम भनेको सरकारको काम भनेको चाहिँ तिनकुनेमा मानिसहरू भेला हुन नदिने। त्यसले गर्दा घर घरमा, घरको छतमा प्रहरीहरू तैनात भएर सुरुमै मान्छेहरू आउँदै थिए, अलिअलि मान्छे जम्मा भइरहेका थिए, थप मान्छेहरू आउँदै थिए, मञ्चमा मान्छेहरू चाहिँ बसिसकेका थिए। मञ्चलाई ताकेर त्यो जुन मानिसहरूको भिड छ त्यसलाई ताकेर समय गुज्रिएका, लामो समयदेखि समय गुज्रिएका अश्रु ग्यास प्रयोग गरियो। त्यसै मान्छेलाई तितर बितर बनायो। मञ्चमा चाहिँ आसीन जो चाहिँ सम्बोधन गर्न आएका मान्छेहरू थिए, व्यक्तिहरू थिए, तिनीहरूलाई त्यहाँबाट बाहिर जानु पर्यो, भाग्नु पर्यो, अलग त्यहाँबाट बाहिर निस्किनु पर्यो। त्यसले गर्दा निर्मम रूपमा अब प्रजातन्त्रमा त निशस्त्र भेला हुने त्यो यो त संविधानले दिएको अधिकार हो नि।
तर अधिकार त हो, तोडफोड गर्ने, आगजनी गर्ने, मान्छेका व्यक्तिका घरमा आगजनी गर्ने, पत्रकार मरेका छन्, आन्दोलनकारी मरेका छन्, त्यसपछि व्यावसायिक भवन लुटिएका छन्, सञ्चार गृहहरूमाथि आक्रमण भएको छ। हेर्नु, त्यो आगजनी त्यो आन्दोलनको शोभनीय कुरा हो। डेमोक्रेसीमा आन्दोलन गर्न पाइन्छ, बोल्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर त्यो तोडफोडमा उत्रिने चाहिँ सही लाग्छ यहाँलाई?
पहिलो कुरा त सरकार भनेको त गार्जेन हो नि, सरकारले त संयम अपनाउनुपर्छ नि त। पहिलो कुरा सरकारले त्यहाँ भिड जम्मा हुन दिएन, ठाउँ ठाउँमा मान्छेलाई रोक्यो।
तर सरकारले के आरोप लाउँछ भने मान्छेको उपस्थिति कमी भइसकेपछि आन्दोलनकारीहरू आक्रोशित भए, उग्र भए, दुर्गा प्रसाईले त्यो प्रहरीले चाहिँ निषेधाज्ञा जारी गरेर रोकेको ठाउँमा, त्योभन्दा उता जान नदिने ठाउँमा गएर गाडी लगेर जोतेपछि वातावरण बिग्रिया हो भन्छन् क्या। खासमा सत्य के हो यहाँहरू थाहा होला।
अब भएको चाहिँ के हो भने अब पहिलो कुरा त पुलिसलाई तपाईँको घर घरमा तैनात गर्ने हो, त्यहाँबाट अश्रु ग्यास प्रहार गर्ने हो।
मान्छेहरू भेला भर्खर हुँदैछन्, भेला हुने क्रममा त्यो भिड देखिन्छ भनेर ठाउँ ठाउँमा चाहिँ मान्छेहरू आउँदैछन्, आउने ठाउँमा पनि मान्छेहरूलाई आउनलाई रोकेको छ। त्यो त ठुलो भिड आउँदै थियो, त्यहाँ त 1 लाखभन्दा बढी मान्छेको भिड जम्मा हुँदै थियो। त्यो भिड देखेर आत्तियो सरकार।
अनि आगो कसले लाग्यो त? सरकारले लाग्यो?
अनि के भयो भने सरकारले के गर्यो भने त्यो चाहिँ घरबाट एउटा निजी घरबाट अश्रु ग्यास प्रहार गरेपछि स्वाभाविक रूपमा मान्छेहरू आन्दोलित भए। त्यो घर माथि ढुङ्गा मुढा प्रहार भयो। त्यो एबी न्युजको जुन पत्रकार भाइ हुनुहुन्छ उहाँ चाहिँ त्यो घरबाट दृश्य कैद गरेर जानुभएको रहेछ। त्यहाँ पुलिसहरूको प्रवेश गरेको पनि उहाँले खिच्नुभयो। त्यहाँदेखि पुलिसहरूले के गरेछन् भने त्यो फुटेज बाहिर आउँछ भनेर त्यो पत्रकारलाई ऊ बसेको कोठामा होइन बाहिरबाट साँचो लगाइदिएर पछि आगजनी, अब त्यहाँ एकजना प्रत्यक्षदर्शीको अनुसार चाहिँ त्यो आगजनी पनि पुलिसले गरेको हो भन्ने छ। त्यो त सिसी फुट त्यो उसमा आउला फुटेज, त्यो त क्यामेरामा आउला।
त्यो आउला, अनुसन्धान होला। तर अचम्म के भने आन्दोलन भयो, पुलिसको दमन भयो, देखेकै छौँ हामीले। आन्दोलनकारीले पनि त्यस्तै किसिमले प्रतिकार गरेको पनि देखेकै छौँ हामीले। तर अचम्म जहाँ जहाँ आन्दोलन भएको छ, जहाँ आन्दोलनकारी पुग्छन् त्यहाँ आगो लागिहाल्ने, त्यो हातमा पेट्रोल बोकेर पहिल्यै हिँड्या हो कि सलाई बोकेर योजनाबद्ध हो कि सरकारले गरे हो कि, जहाँ गयो त्यहीँ आगो लागेको छ। हेर्नुहोस्, गाडी सरकारी गाडी भेटे पनि आगो लागेको छ, निजी गाडीमा पनि आगो लागेको छ। जडीबुटी प्रशोधन केन्द्र जहाँबाट चाहिँ सन्चो लगायतका तेलहरू उत्पादन भएर हामी नेपालीहरूकै लागि त्यो प्रयोग हुँदै आएको थियो, सरकारको एउटा राम्रो सरकारी स्वामित्व भएको एउटा जडीबुटी थियो, त्योमा पनि आगो लागेको छ, हेर्न नसकिने गरी आगो लागेको छ। मान्छेको व्यापारिक भवनमा आगो लागेको छ, सञ्चार गृहमा। यो के भएको भने के
यो भयो के भने
को यो आन्दोलनकारीले गर्यो कि सरकारले गर्यो कि घुसपैठ भयो कि के हो यो?
अब यो भयो के भने आन्दोलनकारीले आह्वान गर्दाखेरि हामीले सभाका लागि आह्वान गरेको, हामीले त्यो भिडलाई निषेधित क्षेत्र तोड्न अथवा अरूको चाहिँ घर लुटपाट गर्नलाई हामीले आह्वान गरेको थिएन।
त्यो दुर्गा प्रसाईको अभिव्यक्ति सुन्नु भएको छ?
यहाँ के भयो भने तपाईँको भिजलन्तीहरू, सरकारका भिजलन्तीहरू र माओवादीहरूले त्यो भिडलाई पहिला तितरबितर गरिदियो सरकारले।
अभिव्यक्ति त्यो बेला
तितरबितर गरेपछि त्यो भिडलाई उसले के गर्यो भने आफ्नो, अब स्वाभाविक हुन्छ मान्छेहरू त के हुन्छ भने मान्छेहरू त अब भिडको पछाडि हुन्छ नि त होइन, मान्छे त्यो अगाडि अगाडि नेतृत्व गर्ने मान्छेहरू चाहिँ भिजलन्ते थिए, तिनीहरूले पेट्रोल बोकेका थिए, ती माओवादीका मान्छे हुन्, ती सरकारी मान्छे हुन्, तिनीहरूले चाहिँ ठाउँ ठाउँमा आगजनी गरे। र त्यो त
माओवादीका मान्छे त भिरकुटी मण्डपमा आफ्नो सभामा छन् नि,
ती मान्छे त आफ्नो सभामा त्यहाँ मात्रै गएन नि त। अब त्यो त्यहाँ प्रत्यक्षदर्शीले भनेको त्यो नरे फाँट भन्ने ठाउँमा होइन, त्यहाँ सुकुमासीहरू छन् हो, ती चाहिँ एमाले कङ्ग्रेस माओवादीका मान्छे छन्, तिनीहरूको ठुलो सङ्ख्यामा उपस्थिति थियो। र त्यो माओवादीहरूले नै र चाहिँ सरकारले नै त्यो आगजनी गरेको हो। अब मलाई के थाहा छ, म पनि त त्यहाँ गएको थिएँ होइन। के छ भने मान्छेहरू जो मान्छेहरू आन्दोलनको लागि आएको थिए उनीहरू सिर्फ नेपालको झन्डा बोकेर आएको थिए, उनीहरूले न पेट्रोल बोकेका थिए न आगजनी गर्ने सलाई बोकेका थिए।
भने आन्दोलनकारीले आगजनी गरेकै होइन।
आन्दोलनकारीले आगजनी गराएन।
अब सरकारले यसको जिम्मा चाहिँ राजा ज्ञानेन्द्रले लिनुपर्छ भनेर राजा ज्ञानेन्द्रलाई जिम्मा लाउन खोजिरहेछ।
यो चाहिँ के अब यो के छ भने म भन्छु 15 गतेको घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ, त्यो सरकारको चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीको निरङ्कुशता तानाशाही व्यवहारका कारणले गर्दाखेरि यो भएको हो। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राजा ज्ञानेन्द्रलाई होइन कि केपी शर्मा ओलीले लिनुपर्छ।
अब यो दुर्गा प्रसाई त्यो कार्यक्रमको जनकमान्डर, तपाईँहरूले तोके होला नि, म जनकमान्डर भएँ भन्दै दुर्गा प्रसाई हिँडेकै हुन् होइन र? त्यो कार्यक्रमको ब्यानरमा फोटो दुर्गा प्रसाई र राजा ज्ञानेन्द्रको छ, अरू कसैको छैन।
कार्यक्रमको जन कमान्डर दुर्गा प्रसाई। दुर्गा प्रसाईले त्यो मञ्चबाट बोलेको विचार उत्तेजक भाषण तपाईँले सुन्नुभएको छ। अघिल्लो दिन उनी के भन्थे, 100 जना मान्छे मर्नका लागि तयार छौँ भनेर दुर्गा प्रसाईले भनिरहेको थिए, होइन? त्यसपछि रविन्द्र मिश्र र धवल शमशेरको विचार उत्तेजक भाषण तपाईँले त्यहाँ सुन्नुभएको छ। त्यो जनतालाई चाहिँ आक्रोशित बनाउने खालको भाषण। त्यसपछि यो गतिविधि भएको छ। अब नारायणहिटी के अरे नागार्जुन सरी निर्मल निवासमा गएर दुर्गा प्रसाईले 2 घन्टा भेटेर राजा ज्ञानेन्द्रलाई आए आन्दोलनको अघिल्लो दिन म जन कमान्डर भन्दै आए। भनेपछि राजा ज्ञानेन्द्रकै निर्देशनमा, राजा ज्ञानेन्द्रकै सल्लाहमा जन कमान्डरले यो उत्पात मचाएको भनेर भन्छ नि त बाहिर त। के हो त, सरकारले त यसै भनिरहेछ।
अब के छ भने सरकारले त्यो दर्शन भेट बक्सेको कुरा पनि पहिलो कुरा त यदि बक्सेको हो भने उसले त अब दुर्गा प्रसाईले भन्यो होइन, पहिलो कुरा त त्यो मान्छे एउटा नेताको रूपमा जनकमान्डरको रूपमा अगाडि बढेको भए पहिलो कुरा त उसले राजालाई बदनाम हुने काम गर्नु हुँदैन थियो।
दुर्गा प्रसाईले नै गरे है बदनाम हुने काम।
राजालाई बदनाम हुने काम कसले गर्यो? दुर्गा प्रसाईले गर्यो। दुर्गा प्रसाईले चाहिँ राजालाई मैले दर्शन भेट पाएँ, म जनकमान्डर बनेको छु, त्यसलाई मर्न मार्न त्यहाँ 100 जना मान्छे मर्छन् भनेपछि यदि हो भने पहिलो कुरा त दुर्गा प्रसाई समयमै आएर मञ्चमा बस्नु पर्थ्यो। त्यसलाई चाहिँ मर्ने डर छ भने कि त त्यो के अरे जनकमान्डर हुनु हुँदैन थियो।
कि भाग्न हुँदैन थियो, अहिले कहाँ छन् हेर्नु त,
अनि त्यो मान्छे मञ्चमा अश्रु ग्यास हानिसकेपछि आयो, आएपछि तपाईँले भने जस्तै गाडी लिएर अब त्यो निषेध क्षेत्रमा जाने
त्यो पनि जोत्दै।
जोत्दै जाने त्यो चाहिँ त्यो राम्रो काम भएन। त्यो गर्ने हाम्रो चाहिँ त्यो सभाको त्यो उनी थिएन, के अरे योजना थिएन। त्यसले गर्दाखेरि केही गल्ती भएको छ। दुर्गा प्रसाईको उद्दण्डता हामीलाई पनि मन परेको छैन। तर जहाँसम्म के छ भने यो आन्दोलन जुन 15 गतेको आन्दोलन छ त्यो आन्दोलनमा राजा ज्ञानेन्द्रको काहीँ पनि संलग्नता छैन।
अघिल्लो दिन दुर्गा प्रसाईलाई निर्देशन गरेका कारण यो भयो भनेर दलहरूले चाहिँ राजा ज्ञानेन्द्रको राजधानी रद्द गर्ने, राजा ज्ञानेन्द्रको सुरक्षा कटौती गरेर 10 जना चाहिँ प्रहरीलाई फिर्ता बोलाइसक्यो, सशस्त्र प्रहरीलाई। राजा ज्ञानेन्द्रलाई दिएको सुविधा कम गर्ने, उस्तै परे राजा ज्ञानेन्द्रलाई अघोषित नजरबन्दमा राखिएको छ र राजा ज्ञानेन्द्रलाई जेलै हाल्नेसम्मका कुरा गर्न थाले। बाबुराम भट्टराईले हिजो सर्वदलीय बैठकमा भने प्रधानमन्त्री केपी ओलीले ज्ञानेन्द्र शाहले गरेको उदण्डको बारेमा के गरौँ भनेर प्रस्ताव राखेपछि पहिलो वक्ता चाहिँ बाबुराम भट्टराई थिए। उनले बोलाएर स्पष्टीकरण लिएर सजाय गर्नुपर्छ भने, अरूहरूले पनि त्यसै भने। सरकार चाहिँ राजा ज्ञानेन्द्रको राजधानी खोज्ने, राजा ज्ञानेन्द्रको सुरक्षा कटौती गर्ने, सुविधा कम गर्ने, विदेश भाग्छन् भनेर राजधानी क्यान्सल गर्ने र राजा ज्ञानेन्द्रलाई पक्राउ गर्ने तयारीमा छ भन्छन्। के हुन्छ अब?
अब यो राम्रै कुरा हो। यसलाई चाहिँ मैले चाहिँ सकारात्मक रूपमा लिन्छु। जति जनताहरूको चाहना राज संस्थाप्रति बढेको छ, जति यिनीहरूले राजालाई दुर्नाम गर्छन्, बदनाम गर्छन्, राजाका सुविधाहरू कटौती गर्छन्, राजालाई किन चाहिएको छ चाहिँ? अब राजालाई असुरक्षा केले भएको छ? सबै काटिदेऊ सुरक्षाकर्मीहरू, होइन? राजालाई बाहिर जानु छैन, राजधानी चाहिँ ऊ गरिदेऊ, के अरे चाहिँ खोजिदेऊ, के छ फरक पर्छ? त राजा त नेपालभित्र बसेका छन् नि, राजा त अहिलेसम्म त विदेश गएको देखिँदैन, अहिले 18 वर्षसम्ममा विदेश गएको त देखिँदैन राजा। त्यसले गर्दाखेरि यो जुन कुकृत्य दलहरूले गर्छन्, अब बाबुराम भट्टराई त त्यो पागल हो, त्यो राष्ट्रघाती हो, त्यही त राष्ट्र संस्था मात्रै होइन नेपालको नामै फेर्नुपर्छ भन्ने मान्छे हो, नेपालको झन्डै फेर्नुपर्छ भन्ने मान्छे हो भनेपछि त्यसलाई राजासँग के मतलब? त्यसले गर्दाखेरि पुष्पकमल दाहाल पनि त्यही हो।
पुष्पकमल दाहालले त राजा ज्ञानेन्द्रलाई आपराधिक मानसिकताको भन्न थाले। भाइमारा मूर्ति चोर त उनी भन्दैछन्, तपाईँ सुनिराख्नु भएको छ सबै कुरा। केपी ओली त्यही भन्दैछन्, शेरबहादुर देउवाले राप्रपाको सभापति बन्न लायक छन्, संवैधानिक राजा बन्न लायक छैनन् भनिरहेछन्।
अब पहिलो
सरकार अथवा यी पार्टीहरू त राजा विरुद्ध खनिएका छन् त। हेर्नुहोस् त, झन् त्यो तिनकुनेको घटनाले त राज संस्थाको अलिकति क्रेज बढ्दै थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राजा फर्किने माहौल बन्दै थियो, त्यसमा पनि धुमिलाउने काम भएन र?
अब त्यो कसले गर्यो भने त्यो कुरा राख्छौँ।
तपाईँहरू स्वयंले गर्नुभयो नि।
अब यसलाई अगाडि बढाउने हो, निरन्तरता दिने हो। अब म के भन्छु भने म यी दलहरूका नेताहरू केपी शर्मा ओली, के अरे पुष्पकमल दाहाल, अनि शेरबहादुर देउपा, बाबुराम भट्टराई, माधव कुमार नेपाल प्रति मेरो घोर घोर भर्त्सना छ। यी अपराधीहरू हुन्, यी राष्ट्रघाती हुन्, यी जनविरोधी हुन्। यिनले गरेका कुकृत्यहरू त जनजनलाई थाहा छ नि त। त्यसले गर्दा अहिले के छ भने जनताहरू यिनीहरूबाट आक्रोशित छन्। यिनीहरूले के छ, जनतालाई के चाहिएको छ भने अब भनेको विकल्प चाहिएको छ। नेपालमा अबको विकल्प भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य, संहिताको खारेजी। यो कुरामा जनताहरू, आम जनताहरू
अब तपाईँले भनेको परिवर्तनको जुन सङ्घार छ, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र, यो त 47 सालकै संविधान हो।
हजुर।
संवैधानिक राज संस्था भनेपछि राजा संविधान अन्तर्गत हुन्छन्, होइन? यस्तो खालको राजा हामीले अभ्यास गरिसकेका छौँ। 46 सालको परिवर्तनपछि 47 सालमा संवैधानिक राजा नै हुनुहुन्थ्यो। महाकाली सन्धि त्यही बेला भएको छ, धमिजा काण्ड त्यही बेला भएको छ, लाउडा काण्ड त्यही बेला भएको छ, भएको छैन र? सुरासुन्दरी काण्ड त्यही बेला भएको छ, संसद खरिद बिक्री त्यही बेला भएको छ। भनेपछि संवैधानिक राजा भएर के हुँदो रहेछ र? केही कुरा रोकिँदैन रहेछ।
अब
त्यसकारण माओवादी द्वन्द्व पनि त्यही बेला भएको छ, यो सबै विकृति आयो भनेर। संवैधानिक राजा भनेको त ठुलो ठुलो बसेर हेर्नु बाहेक के हुन्छ र?
के छ भने अब जनताले 46 सालमा के म्यान्डेट दिए भने राजालाई संविधानभित्र रहनु, जनताले निर्वाचित गरेका प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्नु भनेर दिए। अब त्यो विकृत अवस्थामा त्यो प्रजातान्त्रिक अभ्यास हुँदाखेरि भारतीयहरूले 47 सालको संविधान च्यात्नको लागि र राजा फाल्नको लागि र क्रिस्चियनले राजा फालेर राजसत्ता फालेर धर्म फाल्नको लागि माओवादीहरूसँग सहकार्य गरेको हो। माओवादीलाई त जनयुद्धभरि भारतमै राखे, नेताहरूलाई त हतियार दिए, तालिम दिए, योजना बनाइदिए नेपालमाथि आक्रमण गर्न भारतीयहरूले, उसको चाहिँ खुफिया संयन्त्र रहले। त्यसले गर्दाखेरि तपाईँले भने चाहिँ के भयो भन्दाखेरि खोजेको दलले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो, त्यो विकृत अवस्थामा यिनीहरूले पुर्याएपछि तपाईँले भने जस्तै विभिन्न काण्डहरू भए, होइन? राजाले केही गर्ने अवस्था आएन। जब राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएर आएपछि केही गर्न खोज्दाखेरि के भयो फेरि? दलहरूले दिएनन्, विदेशीले दिएनन्। त्यसले गर्दा अब पनि के छ भने राजा चाहिँ निरङ्कुश प्रकृतिको हुनुहुन्न, संविधान अन्तर्गतकै हुनुपर्छ, तर केही अधिकार चाहिँ राजालाई हुनुपर्छ। जस्तो अब जनताहरू चाहिँ चनाखो हुनु पर्यो, जनता चाहिँ बढी चनाखो हुनु पर्यो। अब पनि जनताहरूले तिनै फटा, लुटा, राष्ट्रघाती, देशद्रोहीलाई मनोनित गर्छन् भने त्यो त देश त रहँदैन।
तर सम्भव छैन राज संस्था फर्किन भनेर दलहरू लागिराखेका छन्, तपाईँ सुनिराख्नु भएको छ, सञ्चार माध्यममा त्यसै आछन्, त्यस्तै गरिरहेका छन्। तपाईँहरू राजा फर्काउन खोजिराख्नु भएको छ, राजा फर्काउने जनकमान्डर नै फरार हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। अनि उहाँलाई कसले भगाएको हो? मान्छेले धेरै आशंका गर्न थाले, भिडियो सन्देश पठाउनुहुन्छ। यस्तो पनि कमान्डर हुन्छ, मान्छेलाई अल्पत्र पारेर भाग्ने
अब मान्छेलाई के पनि भन्छन् भने पुष्पकमल दाहालले दुर्गा प्रसाईलाई लुकाएको छ पनि भन्छन्, होइन?
भन्न थालिसके मान्छेले, हो नि?
त्यसो पनि भन्छन्।
राजाको बदनाम गर्नको लागि प्रयोग भयो भनेर भन्न थालिसक्यो। सत्य के हो?
अब के छ भने दुर्गा प्रसाईले त्यो दिन, होइन, अब मैले सुनेको चाहिँ उनले तपाईँको भिडियो क्लिपमा पनि भने अरे, यदि म त्यहाँ भएको भए म
गोली हान्थे, गोली हानेर मार्थे भनेर।
मलाई मार्थे है। त्यो मर्ने डर थियो भने जनकमान्डर किन भनेको त?
मान्छे त मारिन्छन्।
कमान्डर त मर्ने पनि हुन्छ, मार्ने पनि हुन्छ, हिम्मत हुनु पर्यो नि, बोलेर मात्रै हुन्छ र।
त्यही त म भनेपछि जनकमान्डर बनेर त्यो सभामा उपस्थित हुने काम के थियो त? उनलाई चाहिँ त्यो सूचना थियो भने त्यसले गर्दाखेरि उनको ठुलो गल्ती छ। अब उनले गिरफ्तारी दिनुपर्ने।
अब जनकमान्डर उहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजा ज्ञानेन्द्रको नाममा, निर्मल निवासको नाममा चाहिँ 7,92,000 चाहिँ जरिमाना चाहिँ पठाउनु भएको छ। उहाँले त्यो निर्मल निवासले यद्यपि स्वीकार गर्न मानेन, अस्वीकार गरेर गेटबाटै फर्काइदियो। उहाँले हुलाक मार्फत पठाउनु भएको छ। हुलाक मार्फत पनि त्यो नतिर्ने हो भने पत्रपत्रिकामा नाम सार्वजनिक गरिदिन्छु भनेर भनिराख्नु भएको छ। भने बालेन शाहले त राजा ज्ञानेन्द्रको नाममा पठाइदिनु भयो, अनि राजा ज्ञानेन्द्रलाई दलहरूले पनि दोष लगाइरहेछन्। यो के हो यो खास कुरो?
पहिलो कुरा त तपाईँको तिन कुनेमा सभा गर्ने भनेर जनकमान्डर दुर्गा प्रसाईले अथवा त्यसको चाहिँ संयोजक नवराज सुवेदीले जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति ल्याएछ। त्यो स्वीकृति त महानगरपालिकासँग लिएको होइन, होइन, त्यो स्वीकृति ल्याएछ। भनेपछि बालेन जस्तो मेयरले त्यो स्वीकृति कसले लिएको भनेर बुझ्नु पर्दैन। त्यो राजा ज्ञानेन्द्रले लिएको स्वीकृति हो। राजा ज्ञानेन्द्रको कमान्डमा चाहिँ त्यो आयोजना भएको हो। भनेपछि अब बालेन आफू बालेनलाई के गर्यो भने पुष्पकमल दाहाल र केपी ओलीले उक्साएर ल यो चाहिँ राजा ज्ञानेन्द्रलाई बिल पठाऊ होइन भनेर पठाएको हो, पत्राचार गर भनेर पठाएको हो। अब बालेन शाह पनि त्यसले गर्दा बदनाम भएको छ। बालेन शाहले बुझ्नु पर्थ्यो कि त्यो सभा आयोजना गर्दाखेरि कसको निवेदनमा स्वीकृत भएको छ त्यो हेर्नुपर्छ नि त। भनेपछि बालेन शाहले त्यस्तो उपद्रो गर्नुहुन्छ, राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो पत्राचार गर्नुहुन्छ, त्यही कारण त्यो घोर भर्त्सना गर्छु म यसको। र बालेन शाह पनि यसले गर्दा बदनाम भएका छन् जनताले।
केही दिन अगाडिसम्म राज संस्था चाहने व्यक्तिहरूले, राजा चाहनेहरूले बालेनले स्ट्याटस लेख्दा, बालेनले सरकारलाई गाली गर्दा कति समर्थन गर्थे। अहिले बालेनप्रति किन तपाईँहरूको यति धेरै आक्रोश?
भनेपछि के छ
टुकुचामा गाड्छु भन्दा सबभन्दा बढी समर्थन गर्ने तपाईँहरू हो बालेनलाई। आज बालेनले पत्र काट्दा, केपी ओलीको कार्यक्रममा काट्दा तपाईँहरूले स्वागत गर्नुभयो ताली पड्काएर, होइन?
भनेपछि के छ?
राप्रपाको कार्यक्रममा पनि ताली पड्काएरै स्वागत भयो। अस्ति विमानस्थलबाट निर्मल निवाससम्म पुर्याउँदा बालेनले पत्र काट्दा राप्रपाले मेरो हो भन्यो, दुर्गा प्रसाईले मेरो हो भने, अरूहरूले हाम्रो हो भनेर अपनत्व लिन खोजे। अहिले अपनत्व कसैले नलिने अनि सबैले बालेनलाई लखेट्न थाले। फेरि के भयो यस्तो?
अब यसले के देखाउँछ भने आम नेपाली नागरिकहरू चाहिँ राजसत्ताप्रति इमान्दार छन्, वफादार छन्, नेपालमा राजसत्ता पुनर्स्थापना हुनुपर्छ भन्ने मनसायमा भएको हुनाले बालेन शाहको विरोध भएको हो। त्यहाँदेखि बालेन शाहले के बुझ्नुपर्छ भने जनताको मानसिकता के छ त त्यो बुझ्नुपर्छ क्या। एउटा नेता भएपछि
अर्कोतर्फ गणतन्त्र भनेको यो हो जसले राजा महाराजा नेता जम्मैलाई पत्र काट्न सक्छ भनेर गर्व गर्ने पनि छन्। फेरि एउटा मेयरले
अब त्यो चाहिँ थोरै मान्छे होलान्, उसका आफ्ना मान्छे होलान्, आफ्ना वरिपरिका चाहिँ मान्छे होलान्, धुपौरीहरू। तर आम नेपालीहरू चाहिँ के छ भने बालेनले गरेको जुन क्रियाकलाप छ त्यसको भर्त्सना गर्छन्। बालेनले गल्ती गर्यो, बालेनले चाहिँ गर्नु थियो भने त्यो जनकमान्डर दुर्गा प्रसाईलाई चाहिँ पत्राचार गर्नु पर्थ्यो, अथवा त्यो संयोजक तोकिएका संयोजक नवराज सुवेदीलाई गर्नु पर्थ्यो, राजा ज्ञानेन्द्रलाई होइन।
यो के का लागि गर्यो होला नि त उनले?
स्टन्ट।
दिनभरि 2 घन्टा दर्शन भेट पाएर दुर्गा प्रसाईलाई राजा ज्ञानेन्द्रले निर्देशन दिएको भनेर गर्यो होला नि जस्तो लाग्छ क्या मलाई।
अब
जनकमान्डरभन्दा माथि त उहाँ हुनुहुन्छ भन्ने बुझेँ के।
अब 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 मेरो कुरा के छ भने अब दुर्गा प्रसाई जस्तो उदण्ड मान्छे होइन जनकमान्डर हुनु हुँदैन थियो भन्ने मेरो कुरा हो।
अब कार्यक्रम आन्दोलन 15 गते भयो, निरन्तरता हुन सकेका छैन, विवाद भइरहेछ, दलहरूले राजधानी खोज्ने कुरा गरिरहेछन्, राजाको पक्राउ गर्ने कुरा गरिरहेछन्, सुरक्षा कटौती गरिरहेछन्, सेवा सुविधा खारेज गर्ने कुरा गरिरहेछन्। काङ्ग्रेसभित्र चाहिँ शेरबहादुर देउवाले प्रस्ताव गरेछन् कि राजाको राजधानी खोज्नुपर्छ भनेर, त्यही विरुद्धमा शेखर कोइरालाहरू लागेछन् र काङ्ग्रेसभित्र देउवाको विरोध भएको छ। के काङ्ग्रेस राज संस्थाको पक्षमा उभिन थाले हो?
पहिलो कुरा त नेपाली काङ्ग्रेसको जन्म नै संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्रको आधारमा जन्म भएको हो। त्यसको संस्थापक नेता बीपी कोइराला, एक संस्थापक नेता बीपी कोइराला हुन्, होइन? र कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गणेश मान, उहाँहरूले के छ भने आफ्नो जीवन पर्यन्त नेपालमा राष्ट्रियताको प्रतीक भनेको चाहिँ राष्ट्रता हो, जनताको सुख सुविधा हेर्ने जनप्रतिनिधि भनेको हामी हौँ भनेर चाहिँ त्यो चाहिँ अभ्यास गरेको अवस्था छ। पछि गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुने लोभमा विदेशीले, स्वदेशीले, पुष्पकमल दाहालले तपाईँ पहिलो गणतान्त्रिक राष्ट्रको राष्ट्रपति बन्नुहोस्, इतिहास रच्नुहोस् भन्ने लोभमा उसले राष्ट्रपति बन्ने लोभमा, राष्ट्रपति हुने लोभमा दुई खम्बे नीति उहाँले निलम्बन गर्नुभयो। अब शेरबहादुर देउवालाई के छ भने राजा ज्ञानेन्द्रले सत्ता हात लिँदाखेरि असक्षम भनेर चाहिँ लिएको हुनाले उसलाई चाहिँ एउटा तुष्ट छ। अब त्यो तुष्ट त बीपीलाई पनि थियो लामो समयसम्म। बीपी त के अरे त्यत्रो जनताको चाहिँ उसबाट चाहिँ निर्वाचित भएको चाहिँ प्रधानमन्त्री हो नि त, होइन? त्यत्रो चाहिँ ठुलो चाहिँ उसमा र जनमतले र चाहिँ त्यति बेला चाहिँ बीपीको शासन खोसियो, जेलमा बीपीलाई राखियो 8 वर्ष, बीपी निर्वासनमा बस्नु पर्यो। त्यति हुँदाहुँदै पनि राष्ट्रिय मेलमिलापको नीति 2033 सालमा लिएर राजाको गर्दनमाथि मेरो गर्दन भनेर आउनुभएको छ। अब शेरबहादुर देउवाले राष्ट्र राष्ट्रियता यदि बुझ्ने हो, इमान्दार राष्ट्रपति इमान्दार हुने हो, जनताप्रति इमान्दार हुने हो भने त उसले के भन्नुपर्छ भने नेपालमा हामीले जुन भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गरेको थियो, नेपाली कङ्ग्रेसको जुन सिद्धान्त थियो, त्यो सिद्धान्तलाई हामीले पुनः अँगाल्नुपर्छ। हामी त्यो सिद्धान्त छोड्दाखेरि नेपालको राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र धारातमा पर्यो भनेर गर्नुपर्ने ठाउँमा उसले चाहिँ राजाको राजधानी खोज्नुपर्छ भनेर चाहिँ उसको खालि एउटै तुस छ, मलाई जेलमा हालेको हुनाले मैले राजाको विरुद्धमा आवाज उठाउनुपर्छ।
तर उनले त भन्दैछन् त यी राजा त संवैधानिक बन्न सक्दैनन्, यी त राप्रपाको सभापति बने हुन्छ पो भन्दैछ।
अब पहिलो कुरा त शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भयो, होइन? उसले गर्यो के त जनताको लागि, राष्ट्रको लागि के गर्यो त? ऊ साँच्चै नै राजा ज्ञानेन्द्र भने जस्तै असक्षम नेता हो क्या। त्यो त नेपाली कङ्ग्रेसको सभापति हुन लायक छैन, नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता मात्रै हुन लायक छ। उसले त सभापति बनेर उसले के गर्यो त? अराजक काम गरेको छ। अब त्यसले गर्दाखेरि म के भन्छु भने के अरे शेरबहादुर देउपाले राजालाई त्यसो भन्नुभन्दा आफ्नो ऐनामा, आफूले ऐनामा अनुहार हेर्नु जरुरी छ। शेरबहादुर देउपाले नेपाली कङ्ग्रेसलाई रसातलमा पुर्याएको छ। नेपाली कङ्ग्रेस नै टुटफुटको अवस्थामा छ। नेपाली कङ्ग्रेस इतिहासमै सर्वाधिक कमजोर अवस्थामा छ। उसले गर्दाखेरि नेपालको राष्ट्र, राष्ट्रिय एकता, अखण्डता ज्यादै कमजोर भएको छ। जुन कुरा चाहिँ नेपाली कङ्ग्रेसले दावा गर्दै आएको हो कि हामी राष्ट्र राष्ट्रियताको प्रति हामीहरू अब्बल भूमिका रहनेछ भनेको थियो, त्यो सबभन्दा सङ्कटमा परेको अहिलेको अवस्था छ। कसको नेतृत्वमा भन्दाखेरि शेरबहादुरको नेतृत्वमा।
अब यस्तो स्थितिबाट नि दलहरूले मानिरहेछैनन्, सबै दलमा विरोध भइरहेछ एउटा राप्रपा बाहेक। कसरी स्थापित गर्नुहुन्छ त? आन्दोलनको कमान्डर नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, जगमान गुरुङले लिइसक्नुभयो, अब राप्रपाले आफूले लिन खोजिरहेछ। 26 गते राप्रपाको आन्दोलन छ, राप्रपाले नेता र कमान्डर मान्नै तयार छैन। राजेन्द्र लिङ्गदेनले धर्म सङ्कटमा छन्, यी धवल शमशेर र रविन्द्र मिश्र त्यहाँ मिसिन जाँदा उनी सपोर्ट गर्नु कि विरोध गर्नु भन्ने अवस्थामा छन्। राप्रपाभित्रै भाँडभैलो छ, मिलेर जाने कि छुट्टा छुट्टै गर्ने भन्नेमा कसरी पुग्नुहुन्छ निष्कर्षमा?
अब के छ भने तपाईँको हेर्नुहोस्, इतिहास हेर्नुहोस् होइन, नेपाली कङ्ग्रेसलाई प्रजातन्त्र पुनर्स्थापना गर्न विदेशीको सहयोगमा कति समय लाग्यो?
को हो कमान्डर अब आन्दोलनको?
उनीहरूले गरेको त विदेशीको सहयोगबाट हो नि, होइन? उनीहरूको आफ्नो बाहुबलले त होइन नि। जस्तै माओवादीलाई पनि नेपालमा हिंसा बढाउने काममा विदेशी भारतीय खुफिया समिति र क्रिस्चियनको कत्रो सहयोग भयो, त्यसले गर्दा भएको नि त। नेपालमा त्यसै नेपालमा गणतन्त्रको सम्भावना त के छ भने भारतीयहरूले र क्रिस्चियनहरूले राजा वीरेन्द्रको वंशनाश गरिदिएको हुनाले न नेपालमा चाहिँ राज संस्था बदनाम भएको, पछिल्लो राजालाई बदनाम गरेका हुन्। त्यसले गर्दाखेरि अब के छ भने अघि पनि मैले भने तपाईँलाई, राजा र जनता एक ठाउँमा आएपछि नेपालमा संवैधानिक राज संस्था सम्भव छ।
कसको कमान्डमा? कमान्डर एकजना जनकमान्डर फरार भइसके, एकजना नजरबन्दमा हुनुहुन्छ। अब जगमान आउनु भएको छ, राप्रपाले स्वीकार गर्ने हो कि होइन? राप्रपाले आफै ल्याउन खोज्छ। हिजोदेखिकै हामी हो, हामीले गर्दै गरेको, हामीले बनाएको आँगनमा आएर अरू चाहिँ खेल्न मिल्छ भन्ने उसको आशय छ। अनि कसको नेतृत्वमा फिर्ता गर्नु त?
तपाईँले भन्नुभयो नि अहिले चाहिँ अब चाहिँ दुर्गा प्रसाई लापत्ता छ, एकजना नजरबन्दमा छन्।
एकजना नजरबन्द हुनुहुन्छ,
अब नजरबन्दमा भएकोले चाहिँ जगमान गुरुङलाई जिम्मा दिएछ।
जिम्मा जगमानलाई दिनुभएको छ।
अब हामी जगमान गुरुङजीसँग कुरा गर्छौँ। सकेसम्म त तपाईँको राप्रपा नेपाल केशरबहादुर विष्टलाई सँगै ल्याउने हो, सँगै ल्याएर अगाडि बढ्ने हो। अब के छ भने जनता चाहिँ राष्ट्र संस्थाको विकल्प छैन भन्नेमा लागिसके। त्यस खालि अहिले एउटै मात्रै काम, एउटै मात्रै खराबी भनेको चाहिँ यसको नेतृत्व कसले लिने भन्नेमा अलिकति धर्म भएको छ।
नेतृत्व मिल्ने छैन,
अब जगमान गुरुङजी आउनुभएको छ। त्यो जगमान गुरुङले भन्नुभएको थियो बेला बेलामा यदि आवश्यक पर्यो भने म तयार छु है भनेर भनेको थियो।
खुडा उठाउन तयार।
अब अहिले आवश्यकता परेछ, त्यसले गर्दाखेरि उहाँको नाम चाहिँ आएको छ। अब हामी उहाँलाई सहयोग गर्छौँ र नेपालमा राजसत्ता कुनै पनि शर्तमा पुनर्स्थापित गर्ने हो, हिन्दू अधिराज्य कायम गर्ने हो र बहुदलीय प्रजातन्त्रलाई सुदृढ बनाउने हो, सङ्घीयता खारेज गर्ने हो। यो काममा निरन्तर रूपमा हामी लाग्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी।